परमप्रभु भन्नुहुन्छ, कुनै पनि कुरादेखि नडराऊ। डर होइन, विश्वासमा जिउने मानिसले चाहिँ जहिले पनि विजय पाउँछ भनेर बाइबल धर्मशास्त्रमा लेखेका हामीले पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्रहरू, आजको दिन तपाईँको जीवनको सबै प्रकारका डर, तपाईँको जीवनको सबै प्रकारको निराशा, तपाईँको जीवनको सबै प्रकारको दुर्बलताहरूलाई नि परमेश्वरको हातमा राखिदिनुहोस्। किनभने परमेश्वर यही शब्द बोल्नुहुन्छ, ए मेरो छोरा, ए मेरो छोरी, नडराऊ तर विश्वास गर, किनभने म तिमीलाई विजय दिनेछु। बाइबल धर्मशास्त्रमा यशायाको पुस्तक 41 अध्याय जसको 10 पदले यसरी भनेको छ, नडरा किनकि म तँसित छु, निराश नहो किनकि म तेरो परमेश्वर हुँ, म तँलाई बल दिनेछु, म तँलाई सहायता गर्नेछु र म मेरो धार्मिकताको दाहिने हातले तँलाई सम्हाल्नेछु भनेर लेखेको हामीले पाउँदछौँ। अनि यसबाट हामी के बुझ्न सक्छौँ त भन्दा नि मेरो प्रिय मित्र, हामीलाई डर लाग्छ, हाम्रो जीवनमा समस्या आउँछ, हाम्रो जीवनमा निराशा आउँछ, तर परमेश्वर हामीलाई एउटै शब्द बोल्नुहुन्छ, नडरा किनभने म तँसँग छु। आज परमेश्वर तपाईँसँग हुनुहुन्छ, आज परमेश्वर मसँग हुनुहुन्छ भनेदेखि हामी किन डराउँदैछौँ? डर कहाँबाट आउँछ मेरो प्रिय मित्र? डरको वास्तविक उत्पत्ति केबाट भयो भन्ने कुरालाई हामीले हेर्छौँ भने चाहिँ डर पापबाट जन्मिन्छ भन्छ। अनि पाप कहाँबाट? पाप चाहिँ शैतानको कार्य हो मेरो प्रिय मित्र। शैतान तपाईँलाई डराएको, निराश भएको, दुर्बल भएको हेर्न चाहन्छ। शैतान तपाईँको जीवनमा हर प्रकारका बन्धनहरूले बाँधिएको देख्न चाहन्छ, तर तपाईँको मेरो परमेश्वर हामीलाई जहिले पनि विजय भएको, परमेश्वरको स्वतन्त्रताले भरेको र उहाँको उपस्थितिले घेरेको उहाँ देख्न चाहनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँहरू सम्पूर्ण व्यक्तिहरूलाई यही कुरा घोषणा गर्न चाहे, डरले निराशा ल्याउँछ, तर जब तपाईँ आफ्नो डर परमेश्वरमा राख्नुहुन्छ तपाईँले विजय पाउनुहुन्छ। आज संसारमा एउटा रोग छ जसले कुनै पनि औषधि नभएको, कुनै पनि डाक्टरले यसलाई निको पार्न नसकेको कुरा हामीले देख्न पाउँदछौँ। त्यो रोग चाहिँ हो डर मेरो प्रिय मित्र। कसैलाई भविष्यको डर छ, कसैलाई रोगको डर छ, कसैलाई मृत्युको डर छ, कसैलाई असफलताको डर छ भनेदेखि कसैको जीवनमा चाहिँ परिवार गुम्ने हो कि भन्ने डर छ, कसैलाई आर्थिक सङ्कट पर्छ कि भन्ने डर छ। जब मानिसहरू मुस्कुराइरहेको देखिन्छन् तर उनीहरूको भित्री हृदयका वेदनालाई हामी हेर्छौँ भनेदेखि एउटा डरले छाइरहेको छ, किन मेरो जीवनमा समस्या छ, किन मलाई दुर्बलताले घेर्दैछ। आज परमेश्वरको वचनले हामीलाई यही सन्देश दिँदछ, नडराऊ मेरो छोराछोरी, तिमीहरू डराउनु हुँदैन किनकि म तिम्रो साथमा छु। बाइबलमा नडराऊ भन्ने आज्ञाहरू चाहिँ सयौं पटक दोहोऱ्याएको हामीले देख्न पाउँछौँ, किनभने परमेश्वरलाई थाहा छ कि उनीहरूका विश्वासी जसले उनीहरूलाई भरोसामा उहाँलाई भरोसा गर्छन् उनीहरू डराउँछन् भन्ने कुरा उहाँ जान्नुहुन्छ। त्यसकारण उहाँ हामीलाई बार बार यही कुरा भन्नुहुन्छ, ए मेरो छोरा नडरा, ए मेरो छोरी नडरा। अनि पहिलो सन्देश चाहिँ जब तपाईँ यशायाह 41:10मा पुग्नुहुन्छ, त्यहाँ लेख्नु भएको छ, नडरा किनकि म तँसँग छु भनेर भन्नुहुन्छ। तपाईँ र मेरो जीवनमा आज परमेश्वरले यही बोल्नुहुन्छ, नडरा मेरो छोराछोरीहरू, म तिमीहरूलाई सहायता गर्छु, म तिमीलाई आशिष गर्छु, म तिम्रो निम्ति स्वतन्त्रता ल्याउँछु भन्ने कुरा चाहिँ यहाँनिर लेखेका हामीले पाउँदछौँ। जब तपाईँ यो वचनलाई आफ्नो जीवनमा घोषणा गर्नुहुन्छ, यो वचनलाई तपाईँले आफ्नो जीवनमा प्राप्त गर्नुहुन्छ भनेदेखि तपाईँको जीवनमा निराशा होइन, तपाईँको जीवनमा दुर्बलता होइन, तपाईँ विजयी भएर जिउन सिकेको हुनुपर्छ मेरो प्रिय मित्र। बाइबलमा गएर तपाईँले हेर्नु भने यहोशूको पुस्तक 1 अध्यायको 9 नै लेखेको छ, बलियो र साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु परमेश्वर तेरो साथमा हुनुहुनेछ भनेर लेखेका हामीले पाउँदछौँ। अनि यसबाट हामी के बुझ्न सक्छौँ त भन्दा नि, जहाँ डर छ त्यहाँ परमेश्वरको उपस्थिति छ। तर तपाईँले डरलाई ठुलो बनाउने कि परमेश्वरको उपस्थितिलाई ठुलो बनाउने, त्यो चाहिँ तपाईँको विश्वासमा, तपाईँको योजनामा भर पर्ने कुराहरू। आज धेरै मानिसहरू परमेश्वरलाई देख्दैनन् तर डरलाई महसुस गर्छन् अनि उनीहरू के गर्छन्, डराएको हामीले देख्छौँ, निराश भएको हामीले देख्छौँ, मृत्युको बन्धनमा परेको हामीले देख्छौँ। तर परमेश्वरको वचनले त हामीलाई के भन्नुभयो, नडरा मेरो छोराछोरी, किनभने म तँलाई उत्साह दिन्छु, म तँलाई छुटकारा दिन्छु। तपाईँ र मेरो परमेश्वरले हामीलाई यही बोल्नुभएको छ। त्यसकारण मेरो प्रिय मित्र, परमेश्वरले कहिले पनि भन्नु भएन तिम्रो जीवनमा समस्या आउने छैन भनेर कहिले भन्नु भएन। तर उहाँले के भन्नुभएको छ, उहाँले भन्नुभएको छ समस्या त छ, तर समस्या भए पनि म तेरो साथमा छु। जब परमेश्वर हाम्रो साथमा हुनुहुन्छ के हुन्छ, उहाँले हामीलाई शक्ति दिनुहुन्छ, समस्यामाथि विजय दिनुहुन्छ र उहाँले आफ्नो महिमा हाम्रो जीवनमा खडा गर्नुहुन्छ भनेर बाइबलमा लेखेको हामीले पाउँछौँ। त्यसकारण तपाईँ जस्तै सुकै डरमा हुनुहुन्छ भने पनि तपाईँले आफ्नो परमेश्वरको उपस्थितिलाई थाहा गर्नुहोस्, त्यसले तपाईँलाई विजय दिन्छ। डरले चाहिँ विश्वासलाई कमजोर बनाउँछ भनेर बाइबलमा लेखेको छ। जब तपाईँ डराउनुहुन्छ तपाईँको विश्वास हराएर जान्छ। भजन सङ्ग्रहको पुस्तक 56 अध्याय जसको 3 अनि 4 पदमा गएर तपाईँले हेर्नुभयो भने त्यहाँ लेखेको, जब म डराउँछु म तपाईँमा भरोसा राख्दछु भनेर लेखेको छ। आज हामी डराउँदै गर्दा के गर्ने मेरो प्रिय मित्र? आज हामी डराउँदै गर्दा कहाँ जाने मेरो प्रिय मित्र? तपाईँले एकचोटि विश्वास विचार गर्नुहोस्, किनभने तपाईँको डरले तपाईँलाई हटाउँदैछ, तपाईँको डरले तपाईँलाई परमेश्वरदेखि टाढा लाँदैछ। तर यदि तपाईँ त्यो डरमा परमेश्वरलाई स्मरण गर्नुहुन्छ भने तपाईँले विजय पाउनुहुन्छ। दोस्रो तिमोथीको 7 भन्छ, परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्तिको आत्मा, प्रेमको आत्मा, आत्मसंयमको आत्मा र पवित्र आत्मा दिनुभएको छ भन्ने कुरा हामीले यहाँनिर देख्न पाउँदछौँ। डर शैतानको सबैभन्दा ठुलो हतियार हो मेरो प्रिय मित्र। त्यसकारण जहाँ डर हुन्छ नि मेरो प्रिय मित्र, त्यहाँ चाहिँ विश्वास कमजोर हुन्छ, त्यहाँ प्रार्थना रोकिन थाल्छ, त्यहाँ आशा हराएर जान्छ अनि गलत निर्णयले तपाईँ मेरो जीवनमा काम गर्न सुरु गर्छ। अनि तपाईँलाई पनि लाग्छ नि, मैले किन यो गलत निर्णय गरेँ, किन मलाई प्रार्थना गर्नु मन पर्दैन, मलाई आज किन विश्वास छैन, किन म निराश हुँदैछु भने तपाईँले याद गर्नु, तपाईँलाई डरले काम गरेको छ। शैतानले तपाईँको जीवनमा डर पठाएर तपाईँलाई आक्रमण गरेको छ। तर जहाँ विश्वास हुन्छ नि मेरो प्रिय मित्र, त्यहाँ परमेश्वरको शक्ति प्रकटीकरण हुन्छ भनेर लेखेको हामीले पाउँदछौँ। जहाँ विश्वास छ त्यहाँ विजय छ, जहाँ डर छ त्यहाँ हार छ भनेर लेखेको हामीले पाउँछौँ। त्यसकारण आजको दिन म तपाईँलाई यही उत्साह दिन चाहेँ मेरो प्रिय मित्र, तपाईँको जीवनको डरबाट विजय ल्याउनको लागि, तपाईँको जीवनको समस्याबाट तपाईँलाई विजय ल्याउनको लागि नि तपाईँको परमेश्वर तपाईँसँग हुनुहुन्छ। त्यसकारण हामीले जान्नुपर्ने तेस्रो महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वर किन नडराऊ भन्नुहुन्छ, परमेश्वरले तिमीलाई किन विश्वास गर भन्नुहुन्छ। आजको दिन हामीले यो कुरालाई जान्नुपर्छ, किनकि उहाँलाई हाम्रो भविष्य थाहा छ मेरो प्रिय मित्र। हामी जान्दैनौँ भोलि के हुने हो, तर हाम्रो परमेश्वरलाई सबै कुरा थाहा छ। उत्पत्तिको पुस्तक 15 अध्यायको 1 पदमा तपाईँले गएर हेर्नुभयो भने परमेश्वरले अब्राहमलाई नडरा, म तिम्रो ढाल हुँ भनेर भनेको हामीले पाउँदछौँ। म तिम्रो सुरक्षा कवच हुँ भनेर भनेको हामी पाउँदछौँ। जहाँ परमेश्वर हुनुहुन्छ त्यहाँ के हुन्छ, डराउनु पर्दैन। अब्राहम डराएका छैनन्। किन डराएनन् भन्दा अब्राहमलाई थाहा थियो परमेश्वरले बोलेको वचन चाहिँ कहिले पनि खेर जाँदैन। तर हामी के गर्छौँ, हामी त त्यो कुरामाथि विश्वास गर्न सक्दैनौँ। हामीले त परमेश्वरलाई देखेका छैनौँ, परमेश्वरको त्यो महिमासम्म हामी पुग्नै सकेका छैनौँ, हामी त्यसकारण डराइहाल्छौँ। यर्मियाको पुस्तक 1 अध्यायको 8 पनि त्यही लेखेको छ, तिनीहरूसँग नडरा, किनकि म तिमीहरूलाई बचाउन तिम्रो साथमा छु भनेर लेखेको हामीले पाउँदछौँ। परमेश्वरको यत्रो ठुलो प्रतिज्ञा हुँदाहुँदै पनि हामीलाई डर लाग्छ, हामीलाई निराशा हुन्छ, हामीलाई गाह्रो हुन्छ। किनभने हामीलाई थाहा छ मेरो प्रिय मित्र, हाम्रो परमेश्वरको उपस्थितिभित्र जान हामीलाई असम्भव भइरहेको छ। हामीलाई डरले, निराशाले, भविष्यले, रोगले, विभिन्न प्रकारले हामीलाई थिचिरहेको छ। तर परमेश्वरले अब्राहमलाई छोड्नु भएन मेरो प्रिय मित्र, परमेश्वरले यर्मियालाई छोड्नु भएन। यदि आज परमेश्वरले अब्राहम र यर्मियालाई छोड्नु भएन भने के तपाईँलाई छोड्नुहुन्छ, मलाई छोड्नुहुन्छ? छोड्नुहुन्न मेरो प्रिय मित्र। तर यति हो कि हामी उहाँसँग विश्वास गर्न सक्छौँ। आज पनि तपाईँको साथमा तपाईँको परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँलाई जस्तै सुकै दुर्बलता, जस्तै सुकै गाह्रो अप्ठ्यारो परिस्थितिबाट पनि विजय दिनुहुन्छ भन्ने कुरा हामीले देखेका पाउँदछौँ। तपाईँ विदेशको भूमिमा हुनुहुन्छ, तपाईँलाई गाह्रो छ, तपाईँको आर्थिक अवस्थाहरू गाह्रो छ, तपाईँ ऋणमा हुनुहुन्छ, रोगमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, दुर्बलतामा हुनुहुन्छ, तरै पनि प्रभुको वचनले भनेको छ म तँलाई सहायता गर्छु। चौथो कुरा हामीले याद गर्छौँ भनेदेखि मृत्युको छायामा पनि डराउने छैन भनेर लेखेको हामीले पाउँछौँ। जब भजन सङ्ग्रह 23:4 तपाईँले हेर्नुहुन्छ, म मृत्युको अन्धकारमय घाँटीभरि हिँड्नु परे तापनि म डराउने छैन भनेर दाउदले भनेको हामी हेर्न पाउँछौँ। भजन सङ्ग्रह 27:1 परमप्रभु मेरो ज्योति र मेरो उद्धारक हुनुहुन्छ, म कोसँग डराउने भनेर दाउदले भनेको हामी पाउँदछौँ। यहाँनिर के भनेर लेखेको छ, म डराउँदिनँ। किन भनेको यो भन्दा किनकि परमेश्वर मेरो गोठालो हुनुहुन्छ। अनि गोठालो भनेको चाहिँ के हो? जसले भेडालाई डोर्याउने, भेडालाई खुवाउने, भेडाको सुरक्षा गर्ने काम गर्छ। तर आज हामी के गर्छौँ? परमेश्वरलाई हामीले हाम्रो गोठालो बनाएका छौँ। गोठालो बनाएका छौँ भने हामी किन डराउँदैछौँ? हामी किन निराश हुँदैछौँ? किन हामी भोलिको बारेमा सोचिकन चिन्ता गर्दैछौँ? मेरो प्रिय मित्र, आज तपाईँ र मैले एउटा कुरालाई विचार गरौँ कि तपाईँलाई डर लाग्दैन भनेर प्रश्न सोध्नुहुन्छ होला। मलाई पनि लाग्छ मेरो प्रिय मित्र, किन हामी संसारमा भएको कारण डर चाहिँ हाम्रो जीवनको निम्ति एउटा अभिन्न अङ्ग भए जस्तो हामीलाई लाग्छ। तर ख्रिस्ट हामीसँग हुँदै गर्दा हामी त्यो डरमाथि विजय प्राप्त गर्न सक्छौँ। डरलाई जित्नको लागि ख्रिस्टको गोठालोपनलाई तपाईँले स्वीकार गर्नुपर्ने हुन्छ। जब ख्रिस्ट चाहिँ मेरो गोठालो हुनुहुन्छ, उहाँले मलाई विजय दिनुहुन्छ, उहाँले मेरो जीवनमा काम गर्नुहुन्छ भन्ने कुरामा हामी भरोसा गर्न सक्छौँ भने डरले हामीलाई जित्न सक्दैन। पाँचौँ कुरालाई हामी हेर्छौँ भनेदेखि संसारको शान्ति होइन मेरो प्रिय मित्र, तर येशूको शान्ति तपाईँले मेरो जीवनमा हुनेछ भनेर बाइबलले लेखेको छ। जब तपाईँ यूहन्नाको पुस्तक 14 अध्यायको 27 पदमा जानुहुन्छ, उहाँले भन्नुहुन्छ मेरो शान्ति म तिमीहरूलाई दिनेछु भनेर लेखेको हामीले पाउँछौँ। अनि परमेश्वरको शान्ति हामीले पाउनेछौँ, परमेश्वरको उपस्थिति हामीले पाउनेछौँ। अनि जुन कुरा परमेश्वरबाट हामीलाई दिइन्छ त्यो कुरा कहिले पनि हट्दैन मेरो प्रिय मित्र। त्यसकारण प्रभुले भन्नुहुन्छ अब तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू भयभीत नहो, तिमी नडराऊ भनेर प्रभु हामीलाई भन्नुहुन्छ। अनि आजको दिन प्रभु आफ्नो शान्ति तपाईँलाई दिन चाहनुहुन्छ, प्रभु आफ्नो अनुग्रह तपाईँलाई दिन चाहनुहुन्छ, मलाई दिन चाहनुहुन्छ। हामी नडराउँ मेरो प्रिय मित्र, हामी प्रभुमा भरोसा गरौँ, हामी प्रभुमा विश्वास गरौँ, अगाडि बढौँ। कसरी अब के गर्ने त? फिलिप्पी पुस्तक 4 अध्याय जसको 6 र 7 भन्छ, कुनै कुरामा चिन्ता नगर, तर परमेश्वरले दिनुहुने शान्तिलाई आफ्नो हृदयमा अनि आफ्नो मनमा सुरक्षित राख भन्ने कुरालाई हामीले यहाँनिर देख्न पाउँछौँ। के गर्नु पर्यो? हामी चिन्ता गर्न छोड्नु पर्यो, प्रार्थना गर्नु पर्यो, धन्यवाद दिनु पर्यो अनि परमेश्वरको शान्तिलाई आफ्नो हृदयमा राख्नु पर्यो। येशूले समस्यालाई हटाउने मात्र होइन मेरो प्रिय मित्र, समस्याको बीचमा पनि तपाईँलाई शान्ति दिनुहुन्छ भनेर बाइबलमा लेखेको हामीले पाउँदछौँ। अनि आजको दिन म हजुर हरेकलाई पनि यही उत्साह दिन चाहन्छु, तपाईँ र मेरो परमेश्वर विजय दिने परमेश्वर, तपाईँ र मेरो परमेश्वर हामीलाई समृद्धि दिने परमेश्वर, तपाईँ र मेरो परमेश्वर हामीलाई छुटकारा दिने परमेश्वर।
परमेश्वर हुनुहुन्छ। त्यसकारण हामी नडराऊ, निराश नहौँ। हाम्रो परमेश्वरले हामीलाई सबै कुरामा विजय दिनुहुन्छ र उहाँको अनुग्रह सबैभन्दा ठुलो छ भनेर बाइबलमा लेखेको पाउँदछौँ। अनि बाइबलले हामीलाई जान्नुपर्ने महत्त्व सिकाएको महत्त्वपूर्ण कुरा चाहिँ सिद्ध प्रेमले डरलाई हटाउँछ भनेर बाइबलमा लेखेको छ। जब तपाईँ पहिलो यूहन्ना 4:18 पुग्नुहुन्छ नि, त्यसले यही भन्छ, सिद्ध प्रेमले डरलाई भगाउँछ भनेर लेखेको पाउँदछौँ। अनि सिद्ध प्रेम कसको प्रेम हो? येशूको प्रेम, ख्रीष्टको प्रेम, परमेश्वर पिताको प्रेम। आज कतिजना व्यक्तिहरू सच्चाइमा जानुहुन्छ अनि तपाईँले परमेश्वर पितालाई यति धेरै आदर गरेको म देख्दछु, तपाईँले येशूलाई यति धेरै आदर गरेको म देख्दछु, तर तपाईँलाई थाहा छ तपाईँको जीवनभित्र पनि तपाईँले परमेश्वरको महिमालाई तपाईँले आफ्नो जीवनमा गर्न सक्नुभएको छैन। किन तपाईँले बुझ्न सक्नुभएको छैन? आज म तपाईँलाई एउटा उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, यदि तपाईँले नि ख्रीष्टको सिद्ध प्रेमलाई पाउनुभयो भने तपाईँ ख्रीष्टभित्र जान चाहनुहुन्छ। आज हामी के छ, संसारको चङ्गाइबाट हामी संसारमा मेरो परिवारमा राम्रो भयो, म निको भएँ भनेर तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दै गर्नुभएको छ। तर म तपाईँलाई एउटा उत्साह दिन्छु, परमेश्वर निको पार्ने मात्र परमेश्वर होइन मेरो प्रिय मित्र, परमेश्वर त अनन्त जीवन दिने परमेश्वर हुनुहुन्छ। तपाईँलाई थाहा छ, ब्याप्टिजम जब तपाईँले लिनुहुन्छ, ब्याप्टिजमको अर्थ के हो? म उहाँसँगै मरेँ अनि म उहाँसँगै जी उठ्नेछु। अनि उहाँसँगै मरेर उहाँसँगै जी उठ्नुको अर्थ के हो? यो संसारमा हामी एक दिन मर्नै पर्छ मेरो प्रिय मित्र। यो संसारमा तपाईँ जतिसुकै चङ्गाइ भए पनि, जतिसुकै सम्मानित भए तापनि तपाईँ एक दिन नाश हुनुपर्छ। त्यसपछि तपाईँ कहाँ जाने? त्यसपछि तपाईँको जीवनको मूल्य के छ? तपाईँ आज नै तपाईँ संसारबाट बिदा हुनुभयो भने तपाईँको अब भोलि भविष्य चाहिँ के त? आज तपाईँ जुन बिमारीमा हुनुहुन्थ्यो, जुन समस्यामा हुनुहुन्थ्यो, त्यसबाट तपाईँले चङ्गाइ पाउनुभयो। तर यदि तपाईँले येशू ख्रीष्टलाई पूर्ण रूपमा भरोसा गर्नुभयो, परमेश्वरको वचनलाई पूर्ण रूपमा भरोसा गर्नुभयो भने नि तपाईँले नि अनन्त जीवनलाई पाउनुहुन्छ, कहिले नाश नहुने जीवन, कहिले मृत्यु नहुने जीवन हो। मेरो प्रिय मित्र, शरीरमा सबैजना मर्छौँ, तर आत्मा कहिले पनि नाश हुँदैन। अनि यो आत्मा चाहिँ कि नरकमा कि स्वर्गमा भनेर बाइबलले लेखेको छ। त्यसकारण आज तपाईँ परमेश्वरको सिद्ध प्रेममा जानुभयो भने तपाईँ अनन्त राज्यभित्र जानुहुन्छ। रोमीको पुस्तक 8 अध्यायको 15 पदमा तपाईँले गएर हेर्नु भने यसरी लेखेको छ, तिनीहरूले फेरि डरको र दासत्वको आत्मा पाएका छैनौ, तर पुत्रको आत्मा तिमीले पाएका छौ भनेर लेखेको हामीले पाउँदछौँ। हामीलाई नि परमेश्वरले दास बनाउनु भएको होइन मेरो प्रिय मित्र, परमेश्वरले हामीलाई सन्तान बनाउनु भएको छ। अनि उहाँ चाहिँ हाम्रो बाबु हुनुहुन्छ, हामी चाहिँ उहाँका छोराछोरी हौँ भनेदेखि के हुन्छ? बाबु र छोराछोरीको बिचमा के हुन्छ? अधिकार हुन्छ, कर्तव्य हुन्छ। अनि तपाईँले कर्तव्य के हो? तपाईँले उहाँमाथि पूर्ण भरोसा गर्नु पर्यो, उहाँको सिद्ध प्रेममा विश्वास गर्नु पर्यो। अनि अधिकार के हो? तपाईँले अनन्तताको राज्य, परमेश्वरको राज्यलाई तपाईँले पाउनुहुनेछ। तर आज धेरैजना व्यक्तिले चङ्गाई चङ्गाई चङ्गाईमा मात्र आफ्नो जीवनलाई तोडेको हामीले, छोडेको हामीले पाउँदछौँ। संसारको चङ्गाई यति पाउँदा तपाईँलाई यति खुसी लाग्यो भने तपाईँ संसारमा कहीँ जाँदा पनि, कसै गर्दा पनि तपाईँले निको नभएको रोगबाट तपाईँले चङ्गाई पाउनुभयो भने अब तपाईँले विचार गर्नुहोस् त, उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ, उहाँ एकमात्र जिउँदो परमेश्वर हुनुहुँदो रहेछ। के तपाईँ उहाँको निम्ति आफ्नो जीवनलाई अर्पण गर्दै हुनुहुन्छ? के तपाईँ उहाँ भएको ठाउँमा जान चाहँदै हुनुहुन्छ? या के मत्तीको पुस्तक 7 अध्यायको 21 भन्छन्, मलाई प्रभु प्रभु भन्ने सबैजना स्वर्ग राज्यको हकदार हुने छैन। को मात्र हुन्छ? जसले उहाँको इच्छा अनि उहाँको वचनलाई पालन गर्छ, त्यो मात्रै परमेश्वरको राज्यको हकदार बन्नेछ भनेर लेखेको छ। आज तपाईँ हामी धेरैजना चङ्गाई भएको कारण येशूलाई विश्वास गर्यौँ, चङ्गाई भएको कारण हामीले पुरानो रीतिथितिलाई त्याग्यौँ, चङ्गाई भएको कारणले हामीले अरू कुरालाई छोड्यौँ। तर हामीले मेरो प्रिय मित्र, तपाईँले परमेश्वरमाथि भरोसा गर्न सक्नु भएन, परमेश्वरसँग भएर जिउन सक्नु भएन, तपाईँले संसारका कुरालाई छोड्न सक्नु भएन। अनि तपाईँले आज धेरैजना चाहिँ संसारसँग पनि अनि ख्रीष्टसँग पनि एक भएर जिउँदै हुनुहुन्छ। यो कहिले पनि सम्भव हुँदैन। त्यस्तो व्यक्तिलाई प्रभुले भन्नुहुन्छ, म तिमीलाई चिन्दिनँ। तपाईँले मत्तीको पुस्तक 7 अध्याय जसको 21, 22 अनि 23 पदलाई पढ्नुहोला, राम्रोसँग त्यसलाई अध्ययन गर्नुहोला। यसले एउटै कुरा बताउँदछ, तपाईँको जीवन नै परमेश्वरको निम्ति ल्याइएको। त्यसकारण सिद्ध प्रेमले चाहिँ डरलाई हटाउँछ। तर आज हामीलाई डर किन छ? किनभने हामी सिद्ध प्रेमभित्र छिर्नै सकेका छैनौँ। अनि सिद्ध प्रेम भनेको के हो? तपाईँले येशूमाथि पूर्ण भरोसा गर्नु हो। त्यसकारण मेरो प्रिय मित्र, सातौँ कुरा हामीले जान्नुपर्ने कुरा चाहिँ तपाईँको भविष्य परमेश्वरको हातमा छ। यशायाको पुस्तक 43 अध्यायको 1 पदले भन्छ, नडरा किनकि मैले तिमीहरूलाई उद्धार गरेको छु, मैले तिमीहरूलाई नाम लिएर बोलाएको छु, तिमी मेरा हौ भनेर लेखेका हामीले पाउँदछौँ। सपन्याको पुस्तक 3 अध्यायको 17 पदले नै भन्छ, परमप्रभु तिमीहरूको बीचमा हुनुहुन्छ, उहाँले तिमीलाई प्रेममा शान्तिमा राख्नुहुनेछ भनेर लेखेका हामीले पाउँदछौँ। अनि यसले के बताउँदछ? परमेश्वरले तपाईँलाई कहिले पनि एक्लै छोड्नुहुन्न, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, परमेश्वरको अधिकारभित्र तपाईँ हुनुहुन्छ भन्ने कुरा हामी यहाँबाट देख्न पाउँछौँ। त्यसकारण आजको दिन म हजुर हरेकलाई यही उत्साह दिन चाहन्छु, तपाईँ डरमा होइन विश्वासमा जिउनुपर्छ। अनि कसरी डरमा होइन विश्वासमा जिउने? ख्रीष्टमाथि पूर्ण भरोसा गरेर है। चर्च गएर तपाईँले हुँदैन, सच्चाइ गएर तपाईँले हुँदैन, महिमा गएर तपाईँले हुँदैन है। तपाईँले दशांश र भेटी चढाएर तपाईँले यसमाथि विजय पाउन सक्नुहुन्न। के गर्नुपर्छ? तपाईँले येशूमाथि भरोसा गर्नुपर्छ, उहाँको वचन, उहाँको आज्ञा र उहाँको विधि अनुसार तपाईँ जिउनुपर्छ। अनि साँच्चै नै तपाईँको जीवनमा डरबाट तपाईँ मुक्ति पाएर विश्वासमा अगाडि बढ्नुहुन्छ। विश्वास चाहिँ डरभन्दा धेरै ठुलो हुनुपर्छ मेरो प्रिय मित्र। कल्पना गर्नुहोस् त, जब इस्राएलीहरूले गोलायतलाई देखेका थिए उनीहरू डराए, तर दाउदले जब गोलायतलाई देखेको छ, के गरेको छ? उसले परमेश्वरमाथि भरोसा गरेको छ, उसले विजय पाएको छ। पहिलो सामुएलको पुस्तक 17 अध्याय जसको 45 भन्छ, म सेनाहरूका परमप्रभुको नाउँमा त कहाँ आएको छु भनेर दाउदले घोषणा गरेको हामी देख्न पाउँछौँ। हेर्नुहोस् त, संसार डराएको थियो, इसरायलका राजा डराएको थियो, त्यति शक्तिशाली हतियारधारी सिपाहीहरू डराएका थिए, तर दाउद डराएन। किन? दाउदको भरोसा कहाँ थियो? हतियारमा थिएन। दाउदको भरोसा उसको इनाममा थिएन, मानमा थिएन, उसको पदवीमा थिएन। दाउदको भरोसा जीवित परमेश्वरमा थियो। अनि जसले परमेश्वरमाथि भरोसा गर्छ उनीहरू विजयी हुन्छन्, अनि जसले परमेश्वरलाई इन्कार गर्छ तिनीहरू हार्छ भनेर लेखेको छ। त्यसकारण आज तपाईँले हेर्नुपर्ने मुख्य कुरा भनेको चाहिँ समस्या होइन, तपाईँले हेर्नुपर्ने चाहिँ परमेश्वरलाई हो मेरो प्रिय मित्र। त्यसकारण जहाँ समस्या देख्नुहुन्छ डर लाग्छ, जहाँ परमेश्वर देख्नुहुन्छ त्यहाँ विजय हुन्छ। त्यसकारण मेरा प्रिय मण्डलीहरू, आज परमेश्वर तपाईँलाई एउटै कुरा भन्न चाहनुहुन्छ, नडरा मेरो छोराछोरी, म तँलाई सहायता गर्नेछु, म तँलाई उठाउनेछु। यदि तपाईँ रोगमा हुनुहुन्छ भनेदेखि बाइबलले भन्छ नडराऊ, नडराउनुहोस्। यदि तपाईँ ऋणमा हुनुहुन्छ, बाइबलले भन्छ नडरा। यदि तपाईँको भविष्यको चिन्ता छ, बाइबलले भन्छ नडरा। यदि तपाईँको जीवनमा शत्रुको बलियो आक्रमण भइरहेको छ, बाइबलले भन्छ नडरा। यदि तपाईँ एक्लो महसुस गर्दै हुनुहुन्छ, बाइबलले भन्छ नडरा, किनकि म तेरो साथमा छु भनिकन प्रभुले भन्नुभएको छ। तपाईँ जहाँ हुँदा पनि, ऋणमा, बिमारीमा, शत्रुको खेदोमा, एक्लोपनमा, जहाँ हुँदै गर्दा पनि तपाईँको परमेश्वर, मेरो परमेश्वर हामी सँगै हुनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आज आफ्नो डरलाई येशूको चरणमा राखिदिनुहोस्। येशूलाई भन्नुहोस्, प्रभु मेरो सबै डर, मेरो सबै चिन्ता, मेरो सबै फिक्री म तपाईँको चरणमा राख्छु। उहाँले तपाईँको आँसुलाई देख्नुहुनेछ, उहाँले तपाईँको सङ्घर्षलाई थाहा पाउनु भएको छ, उहाँले तपाईँको भविष्यलाई उहाँको हातमा राखिकन सुरक्षित गर्न सक्नुहुन्छ। एउटै कुरा हामीले गर्नु पर्यो, आज तपाईँ विश्वासको साथ यो कुरालाई घोषणा गर्नुहोस्, म डरमा होइन प्रभु, म विश्वासमा जिउँछु। म हारमा होइन प्रभु, म विश्वासमा जिउँछु। जब तपाईँ यसरी घोषणा गर्नुहुन्छ, यसले साँच्चै नै तपाईँको जीवन बदल्छ भनेर बाइबलमा लेखेको छ। भजन सङ्ग्रह 27:1 भन्छ, परमप्रभु मेरो ज्योति र मेरो उद्धार हुनुहुन्छ, मैले कसको डर मान्नु। रोमीको पुस्तक 8 अध्यायको 31 भन्छ, यदि परमेश्वर मेरो पक्षमा हुनुहुन्छ भने मेरो विरुद्धमा को हुने भनेर लेखेको पाउँदछौँ। त्यसकारण आजको दिन तपाईँको पक्षमा, तपाईँको उपस्थितिमा तपाईँको परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँलाई सहायता गर्नुहुन्छ, उहाँले तपाईँलाई विजय दिनुहुन्छ। त्यसकारण हामी डराउने छैनौँ, निराश हुने छैनौँ, किनभने हाम्रो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। आउनुहोस्, हामी छोटो प्रार्थना गरी समयलाई परमेश्वरको हातमा राख्नेछौँ। हे हाम्रा स्वर्गीय पिता परमेश्वर, हामी डर र त्रासमा बाँचेका मानिसहरू आजको दिन यो वचनद्वारा हामीले एउटै कुरा सिकेका छौँ, डरभन्दा माथि विश्वास छ अनि विश्वास चाहिँ येशूमा हुनुपर्छ। अनि आज यही विश्वासमा खडा हुँदै तपाईँको नाउँको महिमा अनि तपाईँको प्रशंसा गर्न हामी हरेकलाई सहायता गर्नुहोस् र हाम्रो जीवनबाट आफ्नो नाउँको महिमा लिनुहोस्। पिता परमेश्वर तपाईँलाई धन्यवाद। पवित्र आत्मा परमेश्वर तपाईँको जिउँदो उपस्थितिलाई धन्यवाद। अन्धकार र दुष्टको अधिकारमाथि विजय बोल्दै यहोवा परमेश्वरको शान्ति, अनुग्रह र कृपालाई दाबी गर्छु। पिता सहायता गर्नुहोस्, हरेक बन्धन र दुष्टको अधिकारमाथि विजय दिनुहोस्, शैतानका सबै किल्लालाई भत्काइदिनुहोस्। यहोवा परमेश्वर तपाईँको उपस्थिति खडा गरिदिनुहोस्। यी सबै कुराद्वारा तपाईँकै नाउँको महिमा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई विजय दिने, हामीलाई सहायता गर्ने हाम्रो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हामी त्यसकारण ढुक्क हौँ, निराश नहौँ, तपाईँको परमेश्वरले तपाईँलाई विजय दिनुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनु होला। यो भिडियो हजुरलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला। एक लाइक अनि कमेन्ट गर्न नबिर्सिनु होला, जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ भने हेर्ने र सुन्ने दुवैलाई पनि यसले आशिष गर्नेछ। जब तपाईँलाई कमेन्ट गर्नुहुन्छ, यसलाई लाइक गर्नुहुन्छ, यो अरू धेरै मानिसहरूसँग पुग्नेछ, जसलाई यो कुराको खाँचो छ उहाँहरूले पनि यो कुरामा विजय पाउन सक्नुहुन्छ। यतिका समय हामीसँग रहिकन हाम्रो लागि प्रार्थना गर्नुभयो, हाम्रो सेवकाईमा साथ दिनुभयो, हजुरलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। यदि तपाईँ आज पहिलोचोटि यस च्यानलमा हुनुहुन्छ र यस च्यानलबाट तपाईँ आशित हुनुभएको छ भने यस च्यानलमा अरू धेरै यस्ता विषयहरू छन्, सुसमाचार कसरी प्रचार गर्ने, हामीले चङ्गाई कसरी पाउने, उपवास कसरी बस्ने, परमेश्वरको वचन गए कसरी घोषणा गर्ने, है शत्रुमाथि शैतानमाथि कसरी विजय पाउने, धेरैवटा भिडियोहरू तपाईँले यहाँ देख्नुहुन्छ। ती भिडियोहरूलाई पनि तपाईँले हेर्न सक्नुहुनेछ। र साथै हाम्रो लागि धेरै प्रार्थना गरिदिनु हुन अनुरोध गर्न चाहेँ। हाम्रो सेवकाईको लागि, हाम्रो जिम्मेवारीको लागि प्रभुले दिनुभएको यो उत्साहमा अगाडि बढ्न परमेश्वरको सहायता पाउन सकोस् भनेर हजुरले प्रार्थना गरिदिनु होला। साथै तपाईँहरूका पनि कुनै त्यस्ता प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ र परमेश्वरको नाउँको महिमा हुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।